Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग बागमती नगरपालिकाले नगरको चुरे क्षेत्रका स्थानीयलाई ट्याङ्कर विस्थापित गरी लिफ्टिङ प्रविधिबाट खानेपानी पुर्याउन लागेको प्रसङ्ग र बिर्तामोड नगरपालिकाले नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउन सञ्चालन गरेका कृषि विशेष कार्यक्रमका विषयमा तयार पारिएको रिपोर्ट छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्गठनहरूले कोरोना भाइरसका कारण व्यवसाय समस्यामा परेको भन्दै सरकारलाई 6 बुँदे मागपत्र सुझाएका छन्। कोरोना भाइरसको कारण पर्यटन क्षेत्रलाई पर्न गएका नकारात्मक प्रभावबाट जोगाउन टान, हान, नाटा, एनटिबिए, नाटो, सोट्टो नेपाल, टिब्यान, नारा र रिब्यानका अध्यक्ष तथा प्रतिनिधिहरूले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीलाई भेटेर आफ्ना माग बुझाएका हुन्। नेपाल राष्ट्र बैंकले जारी गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 को संशोधनमा पर्यटन व्यवसायको लागि दिएको कर्जा तथा ब्याजलाई होटलमा दिइँदै आएको पुनर्कर्जाको व्यवस्था ट्राभल्स, पर्यटन, यातायात लगायतका पर्यटनसँग सम्बन्धित सम्पूर्ण क्षेत्रमा दिने व्यवस्था गर्नुपर्ने माग व्यवसायीले अघि सारेका छन्। पर्यटन आगमनमा 80% कमी आइसकेको र अझ बुकिङ भएको पर्यटकको नेपाल आउने तालिका समेत रद्द भइसकेकोले यो क्षेत्रलाई बचाइराख्न पनि सरकारले छुट तथा राहत दिनुपर्ने उनीहरूको माग छ। सिटी एक्सप्रेस मनी ट्रान्सफर र खल्ती डिजिटल वालेटबीच रेमिटान्स सम्झौता भएको छ। उक्त सम्झौतामा सिटी एक्सप्रेसका तर्फबाट प्रबन्ध निर्देशक चन्द्र टन्डन र खल्ती डिजिटल वालेटको तर्फबाट निर्देशक अमित अग्रवालले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार खल्ती डिजिटल वालेट प्रयोगकर्ताले आफ्नो खल्ती एपमा भएको रकम आफैले सिटी एक्सप्रेसको नेपालभरि रहेका 7500 भन्दा बढी एजेन्टहरूमा पठाउन सक्नेछन्। यसका साथै खल्ती डिजिटल वालेटका एजेन्टहरूबाट पनि यो सेवाको लाभ प्राप्त गर्न सकिनेछ। त्यस्तै ख्यातिप्राप्त रेमिटान्स कम्पनी EMQ limited र सिटी एक्सप्रेस मनी ट्रान्सफरबीच पनि रेमिटान्स कारोबार सुरु भएको छ। जापान, युएई, जोर्डन स्थित उपभोक्ताहरूले EMQ को सेवा प्रयोग गरी सिटी एक्सप्रेस मार्फत अब सजिलै आफ्नो आफन्तलाई नेपालमा पैसा पठाउन र नेपालमा सिटी एक्सप्रेससँग आबद्ध एजेन्टहरूबाट सजिलै भुक्तानी लिन या कुनै पनि बैङ्कको खातामा रकम जम्मा गर्न सकिने सिटी एक्सप्रेस मनी ट्रान्सफरले जनाएको छ। दोलखाका युवा व्यवसायी शान्तकुमार जिरेलले आफ्नो जन्मदिनको अवसरमा जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गर्नुभएको छ। जिरेलले आफ्नो जन्मदिनको अवसरमा रङ्गशाला निर्माणका लागि 51,150 रुपैयाँ धुर्मु सुन्तली फाउन्डेसनलाई प्रदान गर्नुभएको हो। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी रङ्गशाला निर्माणका अभियन्ता सीताराम कट्टेल धुर्मुसलाई जिरेलले उक्त रकम हस्तान्तरण गर्नुभएको थियो।
दर्शकवृन्द, खानेपानीको चरम अभाव खेपेका बागमती नगरपालिकाको उत्तरी क्षेत्रमा पर्ने दाप डाँडाका स्थानीय बासिन्दाले स्थानीय तहको निर्वाचन लगत्तै घर घरमै खानेपानी पाए। नगरपालिकाको मेयरमा भरत कुमार थापा निर्वाचित भएपछि त्यस क्षेत्रका स्थानीयले खानेपानीको समस्या झेल्नु परेन। मेयरले गाडी किन्ने पैसाले ट्याङ्कर किनेपछि प्रत्येक दिन बस्तीमै पुगेर पानी खसालिदिन्छ ट्याङ्करले। अहिले ट्याङ्कर विस्थापित र खानेपानी समस्या सदाका लागि समाधान गर्न हाल सो क्षेत्रमा लिफ्टिङ प्रविधिबाट पानी पुर्याउने काम अन्तिम चरणमा पुर्याइएको छ।
बागमती नगरपालिकाको उत्तरी क्षेत्रमा पर्ने वडा नम्बर 1 दापडाँडा आसपासका स्थानीय वर्षौंदेखि खानेपानीको चरम समस्या झेल्न बाध्य थिए। पानीको समस्या त्यहाँका स्थानीयले कसलाई भनेनन् र देखाएनन्, तर कसैले त्यो समस्या बुझेनन् अनि सुनेनन् विगतमा।
12-1 बजे एक गाग्रो पानी, लेदो पानी चाहिँ रुङ्नुको लागि राति 1 बजे उठेर खानु पर्थ्यो लेदो पानी। त्यही पनि त्यसो दुःखले बसिरहेको थियो। अब यो अहिले बागमती नगरपालिकाका हाम्रो मेयर जित्ने बित्तिकै फेरि चाहिँ अब लौ यसभन्दा अगाडि विगतको समयमा हरेक नेता तथा कार्यकर्ताहरूलाई देखायो, देखाउँदाखेरि पनि यो डाबडाँडाले पानी खानु पाइएनौँ।
स्थानीय तहको निर्वाचन पश्चात बागमती नगरपालिकाको मेयरमा भरत कुमार थापा र उपमेयरमा लीलाकुमारी मोक्तान निर्वाचित भएपछि भने दापडाँडाका स्थानीयले खानेपानीको समस्या झेल्नु परेन। स्थानीय तहको संरचना सङ्घीयता अनुसार फेरिएर मेयर उपमेयरले कार्यभार सम्हालेपछि उक्त बस्तीमा खानेपानीको अभाव देखेपछि मेयर थापाले आफूले गाडी नकिनेर खानेपानीको ट्याङ्कर किनिदिए। त्यही ट्याङ्करले प्रत्येक दिन बस्तीमै पुगेर निशुल्क खानेपानी वितरण गर्दै आएको छ। अहिले ट्याङ्करले पानी ओसार्नु अघि दाप डाँडाका स्थानीय एक गाग्री पानी लिन इनार र कुवामा घन्टौँ बस्नु पर्थ्यो, रातभरि पालो कुर्नु पर्थ्यो।
त्यो गाडीमा पानी ल्याएपछि अलि सुपथ छ, अनि नभए त राति राति कुद्नुपर्छ पानी लिन। पहिले पहिले त समय त्यही हो, राति राति कुद्नुपर्ने, अनि 12 बजी कुद्नुपर्ने, अब पानी ल्याउनु पर्ने, भेटेन भने रातभरि त्यही पँधेरोमा बसेर कुद्नुपर्ने, अनि 1-2 बजी फेरि घरमा आयो, फेरि सुत्यो, पानी भेट्यो त फेरि त्यही 1-2 बजी आउनु, नभए त त्यही पँधेरोमा।
दाप डाँडा आसपासका स्थानीयलाई अहिले ट्याङ्कर मार्फत पानी निशुल्क दिँदै आए पनि नगरपालिकाले त्यस क्षेत्रमा पानीको समस्या दीर्घकालीन समाधानसँगै ट्याङ्कर विस्थापित गर्न धमाधम काम गरिरहेको छ। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका स्थित सानो कौवामा पर्ने धारा खोल्सीबाट सोलारको माध्यमले लिफ्टिङ प्रविधिबाट नगरपालिकाले त्यस क्षेत्रका धारामा पानी खसाल्दैछ। गाउँमा अहिले खानेपानीको पाइप विस्तार गर्ने कार्य चलिरहेको छ।
सोलरबाट त्यहाँ 1 किलोमिटर गएर त्यो सखुवाको रुखभन्दा 1 किलोमिटर गहिरोको पानी त्यहाँ यहाँ ल्याएर राख्यौँ। अहिले चाहिँ अब पाइप जडान गर्दै जाने क्रममा छ। अब यहाँको डाबडाँडाको जनता अहिले चाहिँ धेरै खुसी भएको छ, पहिलाभन्दा धेरै खुसी भएको छ। बाटोघाटो पनि राम्रै भएको छ, सडक पनि राम्रै भएको छ।
घरमै खानेपानी आएपछि सन्तुष्टिको लामो सास फेरेका छन् दाप डाँडाका स्थानीयले। खानेपानीको सुविधा भएपछि अहिले गाउँको मुहार फेरिएको छ। मेलापात, खेतबारीमा काम तथा घाँस दाउरा गर्न त्यस क्षेत्रका स्थानीयलाई सजिलो मात्र भएको छैन, उनीहरूको जीवनशैली पनि परिवर्तन आएको छ।
उयो काम गर्नु पाउँछ आँगन आँगनमा धारा आएपछि, अब उयो के अरे त्यो पानी कुरेको काम त अर्कै काम गर्नु पाउँछ हामीले, त्यही हो। पानीको मात्रै दुःख यो डाँडामा, अरू केही पनि दुःख छैन। राति रात कुर्नु परेन, उयो आँगनमा धारा आएपछि झन् आनन्दले बस्नु पायो। अब पानी अब खानासाना काम गरेर आएपछि त यो पानी भएपछि अब खानासाना पकाउनु पनि अब पानी धारामै अब आइपुग्छ भनेर अब बिहान उठेर पानी उयो थापेर राखेर काम गर्नु पाउँछ हामीलाई, त्यही हो। पानी आउँछ भने हामी खुसी छौँ।
अहिले ट्याङ्करले ओसारेको पानी खाँदै आएका स्थानीय घर नजिकै धारामा पानी आउने भएपछि निकै खुसी भएका छन्। दाप डाँडाका स्थानीयले पुस्तौँदेखि घन्टौँ र रातभरि नसुती खानेपानीको जोहो गर्दै आएका थिए विगतमा।
पानी अब म 59 सालमा आएको यहाँ बसेँ। 59 सालमा आउँदाखेरि अलिअलि थोरो बहुत थियो, त्यहाँभन्दा बाहेक त अनि रातै बस्नुपर्ने, 12 बजीसम्म महिलाहरू पठायो, सुत्नु पाउनु छैन, रुहेर बस्नुपर्ने। त्यही पनि पाला पाइसकेदेखि एक गाडी दुई गाडी त्यही पनि सबैले बाँडचुँड गर्नु पऱ्यो होइन। व्यवस्था पुरै दुःख दुःख हुनाले अहिले के भने ट्याङ्करमा पानी आइकन धेरै नै राम्रो खाइरहेका छौँ।
होइन, यो गाडी किन्ने पैसाले बरु पानीको आवश्यक पऱ्यो हुँदाले यो चाहिँ दाब डाँडा भन्ने पानी खुवाउनुपर्छ भने उहाँ चाहिँ मेयर साहबले भन्नुभयो भन्ने कुरा मैले सुनेको छु। उहाँलाई कहिले कहिले भेट हुन्छु म, त्यही त हो नि।
40 वर्ष पानी खाएको हामीले चाहिँ तपाईँको अब कहिले हामी पँधेरोको पानी खाने हो, कुवाको पानी खाने हो, तपाईँको कहिले अब एउटै कुवामा पाउँदैन, भेट्दैन, कहिले उतापट्टि हरियाम खोलातिर, यही हरियाम खोलातिर जाने, कहिले यता डुमुजोरतिर जाने, त्यो कुवामा कता कता हुन्छ। राति अब 3 बजे 4 बजे गएर पनि कुरी कुरी ल्याउनु पर्ने। अनि अब तपाईँको अब यो हुँदा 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 हुँदै यसपालि चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ अब पानी ट्याङ्करले खुवाइरहनु भयो। त पानीको अहिलेसम्म त्यति सम्भव चाहिँ छैन। अब पानी ल्याएको नल्याएपछि त सम्भव भन्नै मिलेन। अब पानी चाहिँ त्यहाँ जोडिसकेपछि फेरि पानी चाहिँ आउने रहेछ भन्ने कुरो चाहिँ हामीले यो कुरो चाहिँ पत्ता लगायौँ अस्ति खन्न जाँदा। घर घरमा धारा आउने भनेर चाहिँ अब भन्नुभएको छ। अब आउने नै भनेर चाहिँ अलिकति हामी पनि अलिकति रहस्यमा चाहिँ रमाइलोमै छौँ, खुसीमा छौँ भनौँ न।
खानेपानीको अत्यन्त दुःख रहेको उक्त स्थानमा पानीको व्यवस्थापन हुने भएपछि स्थानीय समेत हर्षित भएका छन्। लिफ्टिङ प्रविधिबाट धारामा पानी खसाल्दा 500 भन्दा बढी घरधुरीले पानी प्रयोग गर्न पाउनेछन्। खाने पानी लिन घन्टौँ समय खर्चेका स्थानीयले केही दिनपछि धारामा पानी खसेपछि ठूलो राहत महसुस गर्नेछन्।
यो 500 धुरीभन्दा बढी घरधुरीले, कम बढी घरधुरीले सुविधा पाउँछ। समयको बचत भयो। अब यसभन्दा अगाडिको चाहिँ अब समय रातको 12-1 बजे, 1 बजे चाहिँ अब एक गाग्रो पानीको 3 घन्टा समय लगाउनु पर्थ्यो भने त्यो समयको बचतको सुविधा भयो। त्यो समयको बदला अर्को काम गर्न सकियो, त्यो सुविधा भयो।
गाउँमा पानी आउँछ र सहजसँग उपभोग गर्न पाउला भनेर कहिल्यै पनि कल्पना गरेका थिएनन् बागमती नगरपालिकाको चुरे क्षेत्रमा पर्ने वडा नम्बर 1 दाबडाँडाका बासिन्दाले। अहिले नगरपालिकाले गाउँमा ट्याङ्कर विस्थापित गरी धारा जडान गर्ने कार्य अन्तिम चरणमा पुर्याएपछि ती गाउँलेलाई सपना जस्तै लागेको छ। गरे के सम्भव हुँदैन र भन्ने गतिलो उदाहरण सर्लाहीको बागमती नगरपालिकाले प्रस्तुत गरेको छ।
दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम। अनि हामी कुरा गर्दैछौँ विकासका विविध विषयमा। कार्यक्रममा बिर्तामोड नगरपालिकाले नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउन सञ्चालन गरेका कृषि विशेष कार्यक्रमका बारेमा तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, झापाको बिर्तामोड नगरपालिकाको सहयोगमा नगरभित्र कृषिका विभिन्न कार्यक्रम सञ्चालनमा आएका छन्। कृषिमा बिर्तामोड नगरपालिकाले गरेको काम नमुना मात्र छैन, हेर्दै लोभ लाग्दो छ। त्यो पनि अर्ग्यानिक उत्पादन। यो कसरी सम्भव भयो, हेरौँ यो रिपोर्ट।
झापाको बिर्तामोड नगरपालिकाले कृषिका क्षेत्रमा अनेकौं कार्यक्रम सञ्चालन गरिरहेको छ। तरकारी तथा तोरी खेती गर्दा विषादीको विकल्पमा बिर्तामोडका कृषकले गाईको गहुँत, विभिन्न किसिमका झारपातको झोलबाट जैविक विषादी बनाएर खेतबारीमा प्रयोग गर्ने गर्छन्। विषादीको प्रयोग रोक्न नगरपालिकाले मेयर विषादी मुक्त नगर कार्यक्रम सुरु गरेको छ। सिङ्गो नगरलाई नै विषादी मुक्त नगर बनाउने अभियान बिर्तामोड नगरपालिकाले सुरु गरेसँगै कृषकहरू अर्ग्यानिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
गत साल बिर्तामोड नगरपालिकाको एउटा मेयर विषादी मुक्त कार्यक्रम अन्तर्गत ट्रेनिङ लिएर त्यसबाट तपाईँको कृषि पेसामा अँगाल्दाखेरि निकै मुनाफा हुने रहेछ र सरल जीवन पनि बिताउन सकिने रहेछ भन्ने उद्देश्यले यसमा लाग्यो। कृषि पेसालाई आत्मनिर्भर बनाउने उद्देश्यले यस पेसामा लाग्यो। यो हाम्रै कृषक समूह अन्तर्गतको यो 5 बिघा आलु जो हामी तपाईँको सम्पूर्ण खर्च कटाएर पनि 8-10 लाख रुपियाँ बचाउन सक्छौँ भन्ने उद्देश्यमा लागेका छौँ। अनि सबै खर्च कटाएर लगभग लगभग जिउ जनङ्गे 1 लाखभन्दा माथि हुन आउँछ।
ठ्याक्कै व्यवस्थितसँगले योजनाबद्धसँगले चाहिँ तरकारी खेती गर्ने हो भने हामी नगरलाई चाहिँ तरकारीमा आत्मनिर्भर बनाउन सक्छौँ भन्ने योजनाले हामीले मेयर विषादी मुक्त नगर कार्यक्रम भनेर लिएर आयौँ, जहाँ चाहिँ हामी विषको मात्रालाई कम गर्ने भन्ने हाम्रो योजना थियो। त्यो अनुसार यो 2-2.5 वर्षमा हामी 40-50 जना किसानहरूलाई समेटेर अब एउटा तरकारीको आफ्नै पसल खोल्न सक्ने अवस्थामा हामी पुग्यौँ। लगभग लगभग अबको 1-2 महिनामा हामी आफ्नै पसलहरू तरकारीको आफ्नै नगरबाटै उत्पादन भएका तरकारीहरूको पसल सञ्चालनमा ल्याउन सक्ने अवस्थामा पुगेका छौँ र 5 कट्ठा, 7 कट्ठा, 10 कट्ठा, 1 बिघा गर्ने धेरै किसानहरू अहिले यहाँनिर तरकारीमा निस्किनु भएको छ।
नेपालबाट दैनिक पैसा कमाउन विदेश जानेहरूको लर्को लागिरहँदा बिर्तामोड नगरपालिका भने नगरका कृषि कर्ममा लाग्ने किसानलाई बिउ, मल, कृषि यन्त्र उपकरण सहयोग गर्ने गर्छ। नगरपालिकाभित्रका कृषक समूहलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यले विभिन्न सहयोग गरेपछि व्यावसायिक खेती गर्ने किसान बढिरहेका छन्। तरकारी खेती गरेरै नगरभित्रका युवाहरूले मनग्गे आम्दानी लिन थालेका छन्।
विशेष गरेर मैले यहाँनिर अलिकति सम्भावना केही नदेखेको कारणले विदेश गएँ, बहरेन गएँ 2 साल 3 साल, त्यसपछि मलेसिया गएँ र त्यहाँनिर त्यही ठाउँमा म काम गरिराख्दाखेरि त्यहाँ छेउमा केही कृषिको सम्बन्धी एउटा फर्महरू थियो, त्यहाँ देखेँ मैले। र मैले त्यो देखेपछि यहाँनिर आफ्नो ठाउँमा पनि केही गर्न सकिन्छ कि जस्तो लागेर मलाई त्यो सोच लिएर म घर फर्केँ। र यहाँ आउँदाखेरि हाम्रो कृषि नगर अधिकृत राजेन्द्र कँडेरिया सर पनि नजिकै हुनुहुन्थ्यो र उहाँसँग सम्बन्ध राम्रो भयो, लिङ्क राम्रो भएपछि उहाँसँग रहेर मैले केही ज्ञानहरू लिएँ, सिपहरू सिकेँ, तालिम लिएँ। र यहाँनिर एक वर्ष मैले अनुभव लिएँ। त्यहाँनिर अब नाफा मुनाफाभन्दा पनि अनुभव मैले बटुलेँ। त्यो अनुभवले अहिले यो एक साल चाहिँ मैले राम्रोसँगले यहाँनिर व्यावसायिक तरकारी खेती गर्न सफल भएको छु। र यहाँनिर मासिक मैले करिब 1 लाख रुपियाँ यहाँनिर म आम्दानी लिइरहेको छु अहिले। र लाग्छ मलाई यो कृषि क्षेत्रमा नेपालमा हामी युवाहरू विशेष गरेर विदेश जानुभन्दा यहीँ केही गर्दाखेरि चाहिँ हाम्रो भविष्य केही बन्छ र देश पनि अलिक हामीले सोचे जस्तो भने जस्तो समृद्ध बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
मकै खेतीलाई विस्थापित गरी नगरपालिकाले एक समूह एक उत्पादन कार्यक्रम अन्तर्गत नगरका विभिन्न ठाउँमा तोरी, आलु, फापर, राजमा र सूर्यमुखी फुलको खेती अघि बढाएको छ। व्यावसायिक रूपमा सामूहिक खेती गर्दा थोरै लागतमा उत्पादनसँगै आम्दानी पनि बढेको छ कृषकहरूको।
यो कार्यक्रम अहिले एकदम राम्रो सफल भएर गयो। जस्तो यसमा अहिले सामान्य के देखियो भने हामीले यो सबै कार्यक्रमको लागि 19 लाख रुपियाँ खर्च गरेका थियौँ। तर अहिले जुन हामीले बालीको अवस्था हेऱ्यौँ, आलु, राजमा, त्यसपछि सूर्यमुखी त भर्खर रोपिँदैछ, त्यसपछि तोरी, फापरको अवस्था हेरेर हामीले हिसाब गर्दा हामी 1.5 करोडभन्दा बढी चाहिँ यसबाट उत्पादन लिन सक्ने अवस्थामा पुग्यौँ। जहाँ कि यसको एरिया भनेको अहिले हामीसँग जम्मा तोरीको 98 बिघा, राजमाको तपाईँको 20 बिघा, त्यसपछि सूर्यमुखीको 35 बिघा, आलुको 10 बिघा र फापरको 22 बिघा, यति जग्गामा हामी चाहिँ अहिले झन्डै 1.5 करोडभन्दा बढीको उत्पादन लिन सक्ने अवस्थामा पुग्यौँ।
मेहनत कम र थोरै लगानीमा मुनाफा हुने भएपछि व्यावसायिक तरकारी खेतीतर्फ किसान आकर्षित हुन थालेका छन्। बिर्तामोड नगरपालिकाले तरकारी उत्पादनमा बढावा दिन सहयोग गरेपछि किसान तरकारी र तोरी खेतीतर्फ लागेका हुन्।
नगरपालिकाको सरसहयोग पाएकोले अलिकति सजिलो चाहिँ परेको छ हामीलाई। जे होस् 2 वर्षदेखि यता निकै अब उसले हामीलाई सरसहयोग गरेको, विभिन्न चाहिँ कृषि मेटेरियल सामानहरू दियो होइन। त्यस्तै गरेर अनि हामीले चाहिँ नि यो गऱ्यौँ। व्यावसायिक रूपमा गर्दाखेरि अब निरन्तर रूपमा खटिरह्यो भने धेरै राम्रो हुन्छ। विदेशतिर गएर, गल्फ कन्ट्रीमा गएर 20,000मा काम गरेर 5-7 वर्षमा आउँदा नि यहाँ चाहिँ केही किन्न गर्न सक्दैनन्। अब यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अब हामीले गरेका छौँ, अहिले युवावर्गले चाहिँ यसमा लागि परेर चाहिँ जोडजुलुम गर्ने हो भने हुन्छ।
बिर्तामोड नगरपालिकाको एक समूह एक उत्पादन कार्यक्रम अन्तर्गत कञ्चनजङ्घा कृषक समूहले पनि व्यावसायिक तोरी खेती गरेको छ। यो समूहले गरेको सामूहिक तोरी खेती पूर्ण रूपमा अर्ग्यानिक छ। खेती गर्न मल बिउको सहज उपलब्धताले किसानलाई कृषि पेसा अगाल्न थप हौसला मिलेको छ।
किसानहरूलाई चाहिँ केही राहत टेवा पुगोस् भन्ने हिसाबले चाहिँ गर्ने उद्देश्यले हाम्रो कञ्चनजङ्घा कृषक समूहले चाहिँ बिर्तामोड नगरपालिकाको कार्यक्रममा समावेश हुँदै किसानहरूलाई समेट्दै हामीले तोरी खेतीतर्फ आकर्षित भएर अहिले हामीले 25 बिघा खेतीमा चाहिँ तोरी लगाएका छौँ। बिर्तामोड नगरपालिका विषादीमुक्त कार्यक्रम चाहिँ सञ्चालन गर्दै गरेको र त्यसमा जस्तै सब्जीदेखि अरू चिजहरू पनि उत्पादन गर्दै गरेको र सब्जीसँगै तेल पनि अति आवश्यक कुरा भएकोले गर्दाखेरि त्यो पनि विषादी रहित होस् भन्ने उद्देश्यले नै तोरी खेतीप्रति किसानहरू आकर्षित भएको कुरा।
बिर्तामोड नगरपालिकामा कृषिका 142वटा समूह छन्। ती समूह मार्फत कृषिका कार्यक्रम नगरपालिकाले अघि सारेको छ। एक समूह एक उत्पादन कार्यक्रम अन्तर्गत किसानले तोरी खेती गरेका छन्। नगरलाई हरियो तरकारीमा मात्र होइन, तेलमा समेत आत्मनिर्भर बनाउनुपर्छ भनेर यो खेती गर्न नगरपालिकाले बिउ र मलमा किसानलाई सहयोग गरेको हो।
कृषि थोक बजारमा यसको चाहिँ परीक्षण स्थल छ। त्यहाँ धेरै हाम्रो बिर्तामोडको त्यो कृषि थोक उपजमा स्थलमा चाहिँ इन्डियाबाट धेरै तरकारीहरू आउँछ र त्यसको चाहिँ परीक्षण गरिन्छ। र हाम्रो परीक्षणमा के भनिन्छ भने 35 सम्म अवशेषको मात्रा आएमा खान योग्य हुन्छ भनेर हाम्रो एउटा मापदण्ड छ। 35 देखि 45 आयो भने केही दिन राखेर हेर्ने र 45 भन्दा माथि आयो भने त्यसलाई चाहिँ नष्ट गर्ने भन्ने हाम्रो यो राज्यकै एउटा नियम हो।
झापा जिल्लाको बिर्तामोड नगरभित्र रहेका खेतीयोग्य जग्गामा नगरपालिकाले सिँचाइको व्यवस्था गरेको छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नगरपालिकाले कार्यक्रम अघि बढाउँदा नगरका किसान लाभान्वित भएका छन्।
कृषिमा पनि मान्छे आत्मनिर्भर हुनुपर्छ भनेर हामीले 100 भन्दा बढी बोरिङ गत सालै बाँड्यौँ, 40-50वटा त्योभन्दा अगाडि बाँड्यौँ। यसपालि पनि हामी 100 भन्दा बढी बोरिङहरू गर्छौँ। त्यसले गर्दा सिँचाइ सुविधा प्राप्त भएपछि एक बाली लाग्थ्यो भने दुई बाली लाग्छ, बेमौसमी तरकारीहरू उत्पादन हुन्छ अनि तरकारीमा आत्मनिर्भर हुन्छन् मान्छे, कृषिमा आत्मनिर्भर हुन्छन् मान्छे। सिँचाइ भयो भने खाना मात्रै पुग्थ्यो भने एक बाली बेच्न सक्छ नि त मान्छेले, खल्तीमा पैसा पर्छ। खल्तीमा पैसा परिसकेपछि कसरी बच्चालाई राम्रो पढाउने, कसरी आफ्नो बारेमा अवेर हुने चेतना पनि सँगै आउँछ।
परम्परागत कृषि प्रणालीलाई तोड्दै बिर्तामोड नगरपालिकाले नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउन विशेष कार्यक्रम ल्याउँदा कृषकहरूमा पनि उत्साह थपिएको छ।
दर्शकवृन्द, हाम्रो प्राथमिकतामा मात्र विकासका मुद्दा पर्छन्। तपाईहरू पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे प्रतिक्रिया जनाउनुहोला। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हामी भोलि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.